अनि युट्युबदेखि पैसा आएपछि बल्ल यो बनाउने हो, त्यही भएर सब्सक्राइब गर्नु अनि भिडियोहरू एन्डसम्म हेर्नु। अबदेखि 30 days 30 vlog challenge सुरु भइसकेको छ। आज डे 1 हो। हेलो गाइज, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अनि गाइज, आजदेखि म के सुरु गर्दैछु भने 30 days 30 full vlog challenge, जसमा लगातार 30 दिनसम्म भगाभग भ्लग आउनेछन्। जसरी आज सुट गरेँ मैले, त्यो भ्लग भोलि 6 PM मा आउनेछ। जसरी भए पनि हाल्नेछु। Let's see यो च्यालेन्ज पुरा हुन्छ कि हुँदैन। तपाईँहरूले पनि खुब सपोर्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मेरो कलेजको टाइम भइसक्यो, त्यही भएर पछाडि गेट खोलेर आएको। अब बाइक लगेर जान्छु। फाइनली कलेज पुगिसकेँ। अनि यहाँ छन् हाम्रो साथीहरू। भुवन, के छ हालखबर?
ठिक छ यार, के गर्ने? तिम्रो भन।
मेरो पनि ठिक छ। यता छ हाम्रो नवीन, यता छ रविन, क्यामेरा फोबियावाला। सो अब क्लास जान्छौँ। अबदेखि हामीहरू 30 days 30 vlog challenge गरिरहेको छौँ। अब गाइज, हामीहरू लेट भएको छौँ अनि सरलाई यहाँको मेनु भन्नु। गाइज, अहिले चाहिँ पिरियड लेजर छ अनि यहाँ हाम्रो साथी पुरा पुसअप हानिरहेछ। हरिस, दुईटा पुसअप हरिस। के पुसअप गरेको? पढाइ लिखाइ गरौँ, आइएएस वाइएस बनाऊ। उमा यो त मभन्दा पनि ठुलो रहेछ, बाँसको झ्याङ।
हाइट त भाइ कुरा नगर है साथी।
अनि जिराफ, जिराफ, जुराफ, जुराफ।
जिराफ।
हातै हेर्न कस्तो हुन त मेरो नि पातलै छ। लौ। एमा प्वाट्ट होला ल हात।
सो गाइज, अहिलेको पिरियड चाहिँ प्र्याक्टिकलको हो अनि त्यही भएर यहाँ प्र्याक्टिकल ल्याबमा जाँदैछौँ। यहाँ रोक्नु एक ल, हल्का हाँस, हाँस, स्माइल। अरे निकर हाँस न यार। हल्का ऊ इथाइ हरिस, ए सुशीललाई इथाइ। होइन
यसलाई तल बसाउन।
रिलिङ देखाउन, हँ? गाली नै, गाली नै। ठिक छ, रेडी, 3, 2, 1। ए, कहाँ गए? टङ्की साफ गर्न गए। त्यहाँ पुगेर फोटो खिच्नु पर्यो तँलाई। सरले देख्यो भने यति हान्ने नि।
विद्यार्थी सङ्घको
हक्ला शाहरुख। गाइज, अहिले चाहिँ हाम्रो प्र्याक्टिकल हो, त्यही भएर साथीहरू पनि छन्। अब प्र्याक्टिकलमा जान्छौँ, उहाँ गएर हल्का प्रोग्राम बनाउनु पर्ने हुन्छ। के छ सुशील?
लामो छ। चालु जरा।
यहाँको फुलहरू टिप्छ यार, शरम मान।
Matrix capital A equal to AI.
अहिले हाम्रो कलेजको बिदा भइसक्यो, त्यही भएर घरतिर जान लाग्छु। आज यो बाटो आएको छु। पहिला स्कुल पढ्दाखेरि यही बाटो जान्थ्यौँ हामी तिन चारजना साथी मिलेर। तिनी सबैलाई मिस you भन्न चाहन्छु। सो गाइज, फाइनली घर पुगिसकेँ अनि मेरो घर हेर्न सक्नुहुन्छ, भित्रदेखि यस्तो यस्तो पेन्ट छ, तर दिवाल जति रङ्गी चङ्गी भए पनि यहाँ हेर्न सक्नुहुन्छ यो फर्सहरू, फर्स चाहिँ एकदमै कमजोर छ। यो पहिला बनाउँदाखेरि खै किन हो, सिमेन्ट बचाउन खोज्या हो कि जे हो, यो टक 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 हानेपछि आवाज आउँछ, जसरी सिआइडीमा हान्छ नि, दया दिवाल पे चेक कर कुछ है कि नहीं, टक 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 आवाज आएपछि फेरि फोडेर हेर्छ नि। हाम्रो यहाँ फर्समा त्यस्तो गऱ्यो भने पुरै फर्स फोडिदिने, केही त लुका छ भित्र भनेर, त्यस्तो छ हालत। अनि युट्युबदेखि पैसा आएपछि बल्ल यो बनाउने हो, त्यही भएर सब्सक्राइब गर्नु अनि भिडियोहरू एन्डसम्म हेर्नु। अबदेखि 30 days 30 vlog challenge सुरु भइसकेको छ। आज डे 1 हो। ठिक छ। यहाँनिर ठुलो बिरालो सुत्या छ अनि यहाँ सानो बिरालो, हेर त।
खाना पाकिसकेको छ, अब खाना खान्छु मस्तोसँग। यो हो काँक्राको राइतो। अनि पकाउन चाहिँ फर्सी पकाएको थियो, त्यही भएर म फर्सी खाँदैन, त्यसैले भात अनि राइतो खानेछु। यो चाहिँ गाइज यो नधोएको चाहिँ होइन है, यो लोकलवाला तामा पऱ्यो अनि त्यही भएर कालो कालो भइरहेको छ। मस्त खानापिना खाएर आफ्नो पुरा स्लिप इन्टेक पुरा गरेँ। अनि आँखा पनि कस्तो देखिरहेछ। मान्छेहरू सुतेर उठ्यो भने चार्मिङ फेस हुन्छ भन्छ नि यार, हाम्रो झन् ओसाउँछ यार। सो गाइज मम्मीले के पो बनाउनु भएको छ, फ्रिजमा राखेको छ, म तपाईँहरूलाई देखाउँछु। समथिङ लाइक के पो पहिलोचोटि खायो, त्यसो घिउ हालेर अनि तेलमा फ्राई गरेर के पो बनाउनु भएको छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यस्तो देखिन्छ यो। सुजी हाले यसमा, अनि सुजी अनि घिउ अनि यसलाई तेलमा फ्राई गरेर के हो त्यस्तो त्यस्तै समथिङ। अब यसलाई टेस्ट गरौँ। सही जस्तो टेस्ट पनि छैन। क्रन्ची चाहिँ छ। अहिले भर्खर आरओएनबीको पोस्ट देखेको, आज 12को रिजल्ट खुल्छ रे। सो गाइज, जो जो मेरो भिडियो हेर्ने 12 क्लासको भर्खर इक्जाम दिएका केटाकेटीहरू छन्, तिनी सबैलाई बेस्ट अफ लक। अनि रिजल्ट तपाईँको सोचे जस्तै आओस्, अनि चिटिङ नगरेको भए पास भइजाऊ, अनि चिटिङ गरेको भए त भइहाल्छ पास, होइन? पास फेल के होइन, पास भए पनि के होइन, फेल भए पनि के होइन। झन् पास भयो भने झन् बढी पढ्नुपर्छ अर्को साल, फेल भयो भने यही पढ्नुपर्ने हुन्छ। त्यही भएर फेल हुनमा पनि घाटा छैन, पास हुनमा पनि घाटा छैन। Single sheet of paper can't decide your future भन्छन्, तर डिसाइड गर्छ। I can't motivate. Tuition पढ्नु मेरोमा, म ट्युसन पढाइदिन्छु, that's it. अनि बेस्ट अफ लक, सबैको रिजल्ट राम्रो आओस् अनि राम्रो राम्रो सब्जेक्ट लिएर पढ्न पाऊ, अगाडि बढ्न पाऊ, त्यति भन्छु। सो गाइस, 4:30 हुन लागिसक्यो। सो अब जिम जाने टाइम भइसकेको छ, जिम जानुपर्ने हुन्छ। सन्दीप भाइ चाहिँ बजार नै गएको रहेछ, त्यो आजकल एलबिए पढ्छ होइन, एलबिए पढ्छ, त्यहीँदेखि त्यसको बजार घर पनि छ, त्यहाँबाट बजार घर गएर रहेछ। अब त्यहीँदेखि जिम जान्छ। अनि मैले चाहिँ यहाँदेखि साइकल पेली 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 जानुपर्ने हुन्छ, त्यो पनि एक्लै। दुईजना भए त मजाले कुरा गर्दा गर्दा जाँदा हुन्थ्यो होइन। अनि सो अब जान्छु है त। अहिले पनि खतरनाक पानी पर्छ कि क्या हो यार, बादल हेरेर त्यस्तै लागिरहेछ। छाता साता केही लगाएको छैन हाफ कट्टुमा। सिट गाइज, जेको डर थियो त्यही भयो, हल्का हल्का पानीको फिकाहरू पर्न थाल्यो होइन। मैले चाहिँ एयरबड ल्याएको छु, एयरबडको डब्बा ल्याएको छु, तिनी चाहिँ वाटरप्रुफ होइनन्, बेकार होइजाने भयो। त्यही भएर फास्ट फास्ट जानुपर्ने छ। मैले जति छिटो पुगिसक्यो त्यति राम्रो। अझ यहाँदेखि त 6 किलोमिटर जति हो, भित्र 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 फेरि बल्ल एयरपोर्ट आउँछ, एयरपोर्टदेखि सिधा गएर जिपर्कानिर पर्छ। सो अब बिना भिडियो बनाए भगाभग जानुपर्ने छ मैले। आजको मौसम चाहिँ उनीको मुड स्विङ जस्तो भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा डार्क बादलहरू, यहाँ चाहिँ खाली खाली, अनि कहिले यस्तो कति राम्रो घाम लागेको छ यार पहाडमा। गाइज बल्ल बल्ल एयरपोर्ट पुग्दैछु अनि यहाँ पनि एकदम खतरनाक पानी पर्न थाल्यो।
फाइनली जिममा पुगिसकेँ। अनि यहाँ हाम्रो सन्दीप भाइ पनि भेट्यो, यो पनि भर्खर पुगेको रहेछ बजारदेखि। के छ सन्दीप भाइ?
ठिक छ।
आज के को एक्सर्साइज?
आज के गर्ने?
आज सबै एक्सर्साइज गर्ने मिलेर, सबै आज पनि मिलेर सबै कुरा हान्नुपर्ने हुन्छ। त्यो सन्दीप भाइ यो गद्दीमा बसेको रहेछ अनि पुरै भिज्या छ, पछि देखाउँछु। पुजारा सट्याक्क के पुजारा। गाइस जिममा यति धेरै मान्छे छ नि, यति धेरै मान्छे पहिलो पटक देखाएँ होला मैले यो जिममा। सन्दीप भाइ, यो जिममा एक मान्छे खतरनाक हिरो जस्तो देखिन्छ, देखाउँ? ए
तर त्यो होइन।
हो हो। ओ मेरो जुडुवा, ए थकोस ओहोस बाहिर निस्के।
Got a pink box in my closet with the fall pictures we took. Oh, and I keep finding dog ears that you left in my books. Miss your hate, can I just crash over? 'Cause you
अहिले चाहिँ हामीले एउटा एउटा सेट मात्र हान्यो, यस्तै तिनवटा सेट हान्नु छ, फेरि स्किपिङ अनि बल्ल जानेछौँ मसिनहरूमा एक्सर्साइज गरेर। अनि सन्दीप भाइले मेरो भ्लग भिडियो बनाइदिनेछ, हो कि नै? हो ल एक्सर्साइज सुरु। सो गाइस हाम्रो वार्मअप भइसक्यो अनि भेस्ट पनि अलिकति भिज्या छ, सन्दीप भाइ थाकिसक्यो। अब मसिनहरूमा जान्छौँ। गाइस वार्मअप योबाट सुरु गर्छौँ।
गाइस वार्मअप योबाट सुरु।
अब हाम्रो सन्दीप भाइ आउँछ राम्रोसँग। अहिले चाहिँ हामीहरू जिम सिम गरेर घरतिर जाँदैछौँ अनि हल्का हल्का फिका पानीको परिरहेछ। सन्दीप भाइ चाहिँ स्कुलदेखि डाइरेक्ट आएर रहेछ, यसको स्कुलको झोला रहेछ होइन, त्यो भिज्ने डर थियो, त्यही भएर हल्का रोक्यौँ अनि अझै एक्सर्साइज गऱ्यौँ। खतरा पानी परिरहेको थियो बिचमा अनि अहिले चाहिँ हल्का कमै भएको छ, त्यही भएर घरतिर जान लागेका छौँ। तर अहिले नै यिनी लाइटहरू बलिसके। हल्का स्कुलको कामसाम थियो, त्यो प्र्याक्टिकल स्र्याक्टिकल बनाएँ अनि अहिले चाहिँ अब खाना खान जानुपर्ने हुन्छ। जिमदेखि आएर मस्त चिसो पानीले नुहाएँ अनि त्यसपछि भित्र गएर हल्का प्र्याक्टिकल स्र्याक्टिकल बनाउनु थियो, दुई चार क्वेसन सल्भ गरेँ अनि अब चाहिँ खाना खाने टाइम भइसकेको छ। अब म खाना खान्छु। गाइज खाना खान भान्सा त छिरेँ, तर यहाँ हेर्नुहोस्, आज मम्मीले लौकाको सब्जी बनाउनु भएको छ। लौकाको सब्जी चाहिँ म खाँदैन, मलाई मन पर्दैन, त्यही भएर यहाँ दिउँसोको रायतो छ अनि त्यही रायतोसँग यहाँ चट्ट रोटी छन्, रायतो अनि रोटी खान्छु अनि यही हुन्छ मेरो आजको डिनर। अहिले मैले आफ्नो च्यानललाई राम्रोसँग हेरेँ होइन, हरेक भिडियोमा 500 600 भ्युज आइदिए पनि धेरै खुसी हुने थिएँ, तर 200-300 भ्युजमा अडिन्छ। त्यसैले आफ्नो पाँच पाँचजना साथीहरूलाई पनि मेरो भिडियो सेयर गरिदिनु होला, जो मनपर्छ त्यो मात्र सेयर गरिदिनु होला। अनि आजको भ्लगमा बस यति नै। भ्लग मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भोलि आउनेछु नयाँ भ्लग लिएर डे 2। तबसम्मको लागि बिदा पाऊँ। Bye bye, good night.
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got love Selena.